जनताको आवाज, jaijantatv.com।
हेलो।
दर्शकवृन्द, यति बेला हामी नेपाल रक्षा मञ्चका अध्यक्ष माननीय हरिचरण शाहज्यूलाई निम्त्याएको छौँ। आजको कार्यक्रम हाम्रो रक्षा मञ्च भारत रक्षा मञ्च र रक्षा मञ्च नेपालका सेरोफेरोमा रहेको कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाली जनता दलका अध्यक्ष माननीय हरिचरण शाह। माननीयज्यू, स्वागत छ यहाँलाई जय जनता टिभी डट कममा।
धन्यवाद। अनि यो जनताको जय होस्, नयाँ वर्षको शुभकामना पनि होस् र यो हिन्दू धर्मावलम्बी हरेक सनातनी वैदिक धर्मावलम्बीहरूको यो 2081 1/1 भनेको यसपालिको पहिलो दिन जुन छ यो नयाँ वर्षको 111 भनेको एकका तिनवटा एकका भनेको सबैको जितोस्, सबैको राम्रो होस्। र नेपाल रक्षा मञ्चको पनि म राष्ट्रिय अध्यक्ष भएको हुनाले नेपाल रक्षा मञ्चको एक वर्षको वर्षगाँठ पुगेको अवसरमा भारत रक्षा मञ्चका महामन्त्री श्री प्रशान्त कोतवाल र सङ्गठन मन्त्री प्रशान्त कोतवाल र राष्ट्रिय महामन्त्री तपाईँको डाक्टर अशोक आचार्य लगायतको टिम आएर हिजो हाम्रो कार्यालयमा भेटघाट भयो र हाम्रो सङ्गठनको समीक्षा भयो र आगामी दिशाको पनि कसरी अगाडि बढाउने भन्ने खालको कुरामा भारत र नेपाल बिचको सम्बन्धलाई प्रगाढ गर्ने र भारतले आफ्नो भारतको रक्षा गर्छ भने, आफ्नो संस्कृतिको भारतको रक्षा गर्छ भने, भारतको सीमावर्ती रक्षा उसले आफ्नो गर्छ भने हरेक किसिमको रक्षा गर्ने सिभिलाइजेसन, सभ्यता, संस्कृति, धार्मिक र हाम्रो जुन भारतको भित्र जुन विभिन्न कल्चरहरूको विभिन्न समुदायहरूको जुन एउटा युनिक अचम्म किसिमले सैकडौँ किसिमको त्यहाँ बासिन्दाहरू, कल्चरल बासिन्दाहरू हुनुहुन्छ। त्यसै गरी नेपालमा पनि हामी धेरैवटा भाषा र धेरैवटा समूह र कम्युनिटी समुदायहरूको जुन सभ्यता संस्कृति र हाम्रो जुन यो सनातनी वैदिकको जुन खास गरी किराँत धर्म होस् कि बौद्धिक धर्म होस् कि अन्य हाम्रो हिन्दू धर्मावलम्बी होस् कि सबैको रक्षाका खातिर हामीले यो नेपाल रक्षा मञ्च र भारत रक्षा मञ्चको बिचमा केही छलफल भयो र हामीले
कस्तो किसिमको छलफल रह्यो माननीयज्यू, अलिकति स्पष्ट पारिदिनुहोस् न। जस्तो कि अब भारत रक्षा मञ्चले आफ्नो सीमाको सुरक्षा गर्ने हो, नेपाल रक्षा मञ्चले आफ्नो सीमा सुरक्षा गर्ने होइन, तर नेपालमा आएर गोप्य मिटिङ भए जस्तो भयो। अलिकति यसमा चाहिँ शङ्काको उसमा घेरामा अलिकति पर्नुभयो कि जस्तो मलाई लाग्यो। माननीयज्यू, स्पष्ट पारिदिनुहोस् न मलाई।
होइन, त्यो गोप्य मिटिङको आवश्यकतै छैन। नेपालमा विधिवत तरिकाले हामी दर्ता गरेका छौँ यो नेपाल रक्षा मञ्चलाई र नेपाल सरकारको जानकारीमा छ यी तमाम कुराहरू र हामी गोप्य कुरा गर्नै पर्दैन। नेपाल रक्षा मञ्चका पदाधिकारीहरू निश्चल जोशी, हामी अनि त्यसपछि अरू महिला नागरिक समाजका साथीहरूले, नागरिक आवाजका साथीहरूले, महिलाहरूले, पुरुषहरूले सबैले भारतीय पाहुनालाई स्वागत गर्नुभयो र हामीले छलफल गरेका हौँ कि नेपाल भारतको बिचमा कसरी शान्तिमय तरिकाले हामी लोकतान्त्रिक विधि अनुसारले नै नेपाल बाँचिरहेको छ भने भारत पनि गणतान्त्रिक विधि अनुसारले बाँचिरहेको छ र शासन सत्ताकोसँग खासै यो नेपाल रक्षा मञ्चलाई राजनीतिसँग मतलब हुँदैन। जस्तै भारतमा पनि भारत रक्षा मञ्चको राजनीतिसँग मतलब भन्दा पनि हाम्रो नेपालको सभ्यता, संस्कृति, आफ्नो धार्मिक, आफ्नो जुन परम्परा जुन छ त्यो त्यसलाई हामीले कायम राख्ने र सद्भाव कायम राख्ने र निश्चित रूपमा चाहिँ त्यो मानव धर्म, मानवतावादी कुराहरू जुनमा विश्वास गरेर हामीले बहुजन होइन सर्वजन हिताय, सर्वजन सुखाय, सबैको हित, सबैको साथ, सबैको विकास कसरी हुन सक्छ भन्ने खालको कुरा तब हुन्छ जब हाम्रो आपसी सद्भाव, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो धार्मिक अनुष्ठानहरू, हाम्रो धार्मिक वास्तुहरू सबै राम्रोसँग सुरक्षित रहन्छ र सबैको सुरक्षा हुन्छ।
मलाई बुँदागत रूपले माननीयज्यू, मलाई अलिकति यो सम्झाइदिनुहोस् न, बुँदागत रूपले के के सहमति भयो हिजो जुन बैठक बस्नु भएको थियो? भारत रक्षा मञ्च र नेपाल रक्षा मञ्च बिच चाहिँ के सहमति भयो, अलिकति स्पष्ट पारेको छ बुँदागतमा।
होइन, उहाँहरूको एउटा संस्थाको महामन्त्री र संरक्षण मन्त्री भएर उहाँहरू भिजिटमा आउनुभएको, एक किसिमले दोस्ताना भिजिटमा आउनुभएको, एक किसिमले त्यो एक आपसमा सद्भाव कायम राख्ने र भारत नेपाल बिचमा सद्भाव कायम राख्नको साथै तपाईँले जुन देख्नुहुन्छ नि 1800 किलोमिटर जुन भारत नेपालको सिमाना जुन जोडिएको छ, त्यो हाम्रो यो सिमाना यस्तो खालको विश्वमा एउटा मात्रै भारत र नेपाल देशको बिचमा एउटा मात्रै सिमाना छ जो खुल्लाम खुल्ला हुन्छ, ओपन बोर्डर हुन्छ। हाम्रो धार्मिक पशुपतिनाथ यहाँ छ भने हाम्रो जगन्नाथ धाम, तपाईँको बैद्यनाथ धाम, अयोध्या, जनकपुर, यी तमाम तपाईँको जे छ हाम्रो दुवै देशको सभ्यता र संस्कृति र रगतको नाता र त्यो जमानादेखि हजारौँ वर्षदेखि चलिआएको कुरा, यो सभ्यता संस्कृति जुन चाहिँ मानवको उत्पत्ति हो त्यो कालदेखि नै यो एउटा हाम्रो त्यो जुन हिमवत खण्ड पनि अथवा कैलाश पर्वतसम्म पनि हाम्रो तिब्बतसम्म पनि हाम्रो सभ्यता हाम्रो संस्कृति जुन पुगेको थियो, त्यसलाई हामीले जुन अहिले वर्तमान भएको नेपाल र भारतको बिचमा जुन यो एकरूपता छ त्यसलाई हामीले जगेर्ना गर्ने र कुनै बाहिरको आक्रमण जस्तै क्रिस्चियनिटीहरूको आक्रमण वृद्धि हुने, हिन्दू धर्मबाट धार्मिक परिवर्तन गराउने अथवा मुस्लिमहरूबाट हिन्दूहरूलाई धर्म परिवर्तन गर्न बाध्य गर्ने खालका कुराहरू जुन छ, अथवा जुन सीमावर्ती भारत र नेपालको बिचमा जुन भारतबाट अथवा पाकिस्तानबाट कहीँबाट जुन नेपालको सीमावर्ती जिल्लाहरूमा जुन मुस्लिमहरूको जुन तपाईँको इस्लामिकहरूको धेरै बिगबिगीबाट हुनबाट बचोस् र त्यस्तो खालको किसिमले हामी नेपालभित्रकै समुदायहरूमा शान्तिपूर्ण तरिकाले जसरी बसिरहेका छौँ त्यसै गरी बसोस् र त्यसै गरी पहाडतिर सांस्कृतिक अथवा जुन अर्को जुन धार्मिक परिवर्तनका कुरा गर्छन् जुन तपाईँको त्यो चाहिँ नहोस् र कन्भेन्टको नाममा यो देशमा त्यस्तो खालको शिक्षामा अथवा अन्य कुराहरूमा पनि कतैबाट आक्रमण नहोस्। हाम्रो सभ्यता संस्कृति अनुसारको देशको सुरक्षा, अथवा जो देश जो सुरक्षित हुन्छ त्यसको सभ्यता संस्कृति बाँचेको हुन्छ।
अलिकति मैले प्रश्न जोड्न चाहेँ
सभ्यता संस्कृति नै बाँचेन, भाषा नै बाँचेन भने भाषामाथि आक्रमण हो, सभ्यता संस्कृतिमाथि आक्रमण गरेको देशलाई असफल बनाउनेतर्फ लैजान सक्छ भने रक्षा गर्ने हो।
मान्यज्यू, प्लिज। अलिकति मैले प्रश्न जोड्न चाहेँ, जस्तो कि यहाँ नेपाली जनता दलका अध्यक्ष यानि एउटा पार्टीको राष्ट्रिय अध्यक्षको हैसियतले यहाँले हिन्दूवादको कुरा गर्नुभयो, आफ्नो कल्चर आफ्नो यो त्यो दुनियाँ दिवार बचाउनु पर्ने भयो भनेर चाहिँ बचाउनुहोस्, केही आपत्ति छैन होइन। अलिकति अब जस्तो कि नेपाली जनता दलको अध्यक्षको हिसाबले गर्दाखेरि धर्मनिरपेक्ष अहिले परिवर्तन गरिएको अवस्था छ, हाम्रो चाहिँ संविधानमै उल्लेखित छ। यहाँले फेरि अब हिन्दूवादीको कुरा गर्नुभयो र यो एकतिरबाट हजुरले र यहाँले एउटा हिन्दूवाद देखाउनु भयो र यहाँको लोगोमा फेरि अलिकति मैले के देखिरहेको छु भने राजावादी जुन एउटा नेपाल रक्षा मञ्चको लोगोमा छ नि राजा पनि छ, राजावादी हुनुहुन्छ, हिन्दूवादी हुनुहुन्छ या यता नेपाली जनता दलको अध्यक्ष जुन धर्म निरपेक्ष छ त्यसलाई स्वीकार गर्नुहुन्छ, के मान्नुहुन्छ?
यस्तो बहुमत बहुसङ्ख्यक भारतमा पनि अथवा नेपालमा पनि जुन छ नि, यो हिन्दू मात्रै होइन, किराँत, बौद्ध अनि तपाईँको अनेक जुन हाम्रो सनातनी परम्परा अनुसारको जुन धार्मिक जुन समुदाय छ हाम्रो, त्यस कारणले यो धार्मिक समुदायमा वैदिक सनातनी धार्मिक स्वतन्त्र राष्ट्र हुनुपर्छ। र धर्मनिरपेक्षको नाउँमा धर्मनिरपेक्षमा सबै धर्मलाई स्वतन्त्रता दिएको न हो संविधानले, र त्यसमा वैदिक सनातनी धार्मिक राष्ट्र नेपाल भन्ने कुरो त स्पष्टले लेखेको छ नि। त्यस कारणले यो जबरजस्ती जुन धर्म परिवर्तन गराउने जुन धर्मनिरपेक्षको नाउँमा जुन गराउने गरिन्छ त्यो हुनु हुँदैन। त्यस कारणले नेपाली जनता दलको अध्यक्षमा राजनीतिक दलको अध्यक्ष रहेको हो र अबको महाधिवेशनबाट सायद म चाहिँ अब यो राजनीतिबाट अलिकति टाढा बस्ने र नेपाली जनता दलको महाधिवेशन आउँदैछ, त्यस कारणले त्यो अर्को साथीहरू विज्ञ साथीहरू हुन्छ नेपालको पोलिटिक्समा अगाडि बढाउने इमान्दार, सत्यवादी, राष्ट्रवादी र यो सनातनी वैदिकको रक्षा गर्ने खालका साथीहरूको जिम्मेवारीमा हामी नेपाली जनता दलको नेतृत्व जिम्मेवारी ट्रान्सफर गर्दैछौँ, हामी हस्तान्तरण गर्दैछौँ, जिम्मा लगाउँदैछौँ भने म चाहिँ नेपाल रक्षा मञ्चलाई विशेष गरी बढी ध्यान दिने र नेपालको सीमावर्ती सीमाको, भारत चाइनासँग जोडेको सीमाको अथवा हाम्रो सीमाभित्रको जुन बाहिरबाट आक्रमण प्रत्याक्रमण हुन्छ, सभ्यता संस्कृतिमाथि आक्रमण प्रत्याक्रमण हुन्छ, भाषामाथि आक्रमण प्रत्याक्रमण हुन्छ, त्यसबाट रक्षा गर्ने र सबैको स्वास्थ्यको रक्षा पनि होस्, भोकमरीबाट रक्षा होस्, सबै खाउन्, सबै सुखी हुन्, त्यस कारणले सर्वजन हिताय सर्वजन सुखाको आधारमा बसेको हो यो। तपाईँले जहाँ लोगोमा भन्नुभयो, नेपाल रक्षा मञ्चको लोगोमा हो, पृथ्वीनारायण शाहको तपाईँले फोटो देख्नुभयो होला। पृथ्वीनारायण शाहले यो देशलाई एकता सूत्रमा बाँधेको हुनाले उहाँलाई हामीले राष्ट्रपिता भनेर, राष्ट्र निर्माता भनेर हामीले निश्चित रूपमा चाहिँ एउटा ऐक्यबद्धता जनाएको हो। त्यो पृथ्वीनारायण शाहको हामीले एउटा प्रतीक हिसाबले त्यो मानेछौँ, स्वस्तिक चिन्ह छ। त्यसो नेपालको नक्सामा छ सबै कुरा। त्यस कारण हामी स्वाधीन नेपालको, स्वतन्त्र नेपालको र यो गणतान्त्रिक नेपालको लागि हामीले यो नेपाल रक्षा मञ्चले आफ्नो सारा सभ्यता र धार्मिक स्वतन्त्रताको सहितको एउटा यो वैदिक सनातनीको रक्षा गर्ने कार्य गर्ने यो संस्था हो यो। र त्यसमा मिथिलाञ्चललाई समातिएको छ, हामीले अवध्यालाई समातेका छौँ, मञ्जुश्रीलाई हामीले समेटेका छौँ। भनेपछि यो चाहिँ हामीले चारवटा विभूतिहरूलाई हामीले समेटेर यसको लोगो बनाएका छौँ र स्वस्तिको चिन्हपछि सबैलाई शान्ति होस् भन्ने किसिमबाट हामीले यो चाहिँ नेपाल रक्षा मञ्चको लोगो बनाइएको हो। कुनै राजावादीतिर जाने होइन, निश्चित रूपले यो गणतन्त्र नेपाल जुन छ, जुन लोकतान्त्रिक गणतान्त्रिक नेपाल जुन छ, त्यसको जुन संविधानमा जे छ त्यो नै रहन्छ। र संविधानमा केही कुराहरू चाहिँ निश्चित रूपमा केही स्पष्टीकरण नभएको हुनसक्छ। त्यस कारणले गर्दा धार्मिक जबरजस्ती परिवर्तन गर्ने कामहरू एक्टिभ छ, विदेशी मिसनहरू आएर नेपालमा अलिकति गलत कामहरू भइरहेको हुनाले त्यसबाट हामीले प्रोटेक्सन गर्ने हो। त्यसबाट हामीले नेपालको संविधान अनुसारले नेपालको सामाजिक संरचना नखलबलियोस् भनेर हामीले यसलाई रक्षा गरिरहने हो।
होइन, मैले अलिकति रोके मान्नेज्यू, जस्तो कि बहुजन हिताई बहुजन सुखाई होइन, जनसङ्ख्या
बहुजन होइन, सर्वजन हिताय सर्वजन सुखाय
ल ठिकै छ, सर्वजन हिताई सर्वजन सुखाई भनेपछि अलिकति मैले भन्न चाहे के भन्दाखेरि नि, जनसङ्ख्याको आधारमा नेपालमा हिन्दू बढी छ या अरू अदर बढी छ?
88% तपाईँको वैदिक सनातनी धर्मावलम्बी छ देशमा।
फेरि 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 मैले रोकेँ, 88% हुँदा हुँदै फेरि यहाँले
तपाईँको मुस्लिम राष्ट्र पाकिस्तान इस्लामिक कन्ट्री हुन्छ, इरान इस्लामिक कन्ट्री हुन्छ, इराक इस्लामिक कन्ट्री हुन्छ, अरू सबै इस्लामिक कन्ट्री हुन्छ।
होइन।
त्यसैले नेपाललाई चाहिँ हामीले वैदिक सनातनी धार्मिक स्वतन्त्र राष्ट्र गर्न मिल्छ नि।
अनि यहाँले त्यति बेला चाहिँ धर्मनिरपेक्षमा राख्ने भनेपछि यहाँको पनि सहभागिता रहेको थियो। अनि अहिले चाहिँ फेरि यहाँले हिन्दूवादीको कुरा गर्नुभयो, हामी चाहिँ रक्षा मञ्च नेपालले हिन्दू आफ्नो कल्चर धर्म यस्तो जोगाउनु पर्छ भनेर चाहिँ कुरा भनिरहँदाखेरि अलिकति चित्त मलाई नबुझेको।
धर्मनिरपेक्षको कुरा जहाँसम्म तपाईँले भन्नुभयो, निश्चित रूपमा चाहिँ के थियो भने नेपालको जुन यो हिन्दूहरू बिचमा हिन्दू बौद्धिस्ट अथवा यो किराँतहरूको यो धार्मिक हाम्रो जो वैदिक सनातनी बिचमा जातीय प्रथाले गर्दा तल्लो जाति, माथिल्लो जाति, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रमा विभेदीकरण जुन गरेको थियो, विभेदीकरण हुनु हुँदैन। यसको लागि लडाइँ लडिएको हो, न कि धर्मनिरपेक्ष भनेको धर्म त सबैको हिन्दू धर्म अथवा वैदिक सनातनी धर्म हो नि त, किराँत धर्म हो नि। यो सबै हाम्रो मङ्गोलहरूको पनि अथवा नेवारहरूको अथवा बौद्धिक धर्म हो, बुद्धिस्टहरू हो नि। यो धर्मावलम्बीहरूलाई नेपालको संस्कृति अनुसारले जुन 88% बहुमत छ त्यसको रक्षा गर्नुपर्छ। र यो जात जातिको व्यवस्था जुन छ तपाईँको वैश्य, शूद्र, क्षत्रिय, ब्राह्मण भन्ने यो खालको कुराहरूलाई हामीले कार्य अनुसारको जातीय विभाजनलाई यहाँ चाहिँ जातीय अनुसारको कार्य विभाजन गरेर दिएर नेपालको राजनीतिमा अधिकारमा वञ्चित गराइएको हुनाले योलाई चाहिँ हिन्दू धर्ममा विकृति आएको अथवा सनातनी वैदिक धर्ममा विकृति आएकोलाई हामीले मेट्याउनुपर्छ। सबै समभावले सबैको साथ सबैको विकास, कुनै पनि जातिवादीमा भेदभाव गर्नु हुँदैन। सबै हिन्दू एक हौँ, सबै वैदिक सनातनी धर्म धार्मिक स्वतन्त्र राष्ट्र बनाएर हामी सबै वैदिक सनातनी धर्मावलम्बीहरू हामी एक हौँ र कुनै पनि जातपातको विभेदीकरण गर्नु हुँदैन। धर्मनिरपेक्ष राखेर यो अर्थ गलत लगाएर तपाईँको जातीय यो जुन विभेदीकरण जुन छ हाम्रोमा हिन्दूमा अथवा वैदिक सनातनीमा, त्यसको अवसरलाई खोजेर त्यहाँ हिर्काएर दलितहरूलाई अथवा जनजातिहरूलाई क्रिस्चियनिटी बनाउने, मुसलमान बनाउने, यस्तो खालको आक्रमणबाट बचाउनको लागि यो धर्मनिरपेक्षको नाउँमा चाहिँ धर्म परिवर्तन गर्ने कुरा चाहिँ गर्नु हुँदैन। हामीले यसको मात्र हामी सचेत छौँ। हामीले त्यो नेपाल रक्षा मञ्चको मुख्य कार्य नेपालका हरेक नागरिकको 3 करोड जनताको स्वास्थ्य, धर्म, संस्कृति, आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो भाषा र हाम्रो जुन गीत अथवा ड्रेस हुन्छ, जुन पोसाक हुन्छ, सबै किसिमको पोसाकको संरक्षण गर्ने, सबैको रक्षा गर्ने र नेपालको रक्षा हुन्छ र नेपाल राष्ट्र रहन्छ, नत्र नेपाल राष्ट्र नै नरहने खालको आक्रमण प्रत्याक्रमण जुन विदेशबाट भइरहेको छ त्यसलाई हामीले रोक्नुपर्छ, त्यसबाट हामीले रक्षा गर्नुपर्छ। त्यही हाम्रो उद्देश्य हो।
हस् त, धन्यवाद छ यहाँलाई, यहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा।